यो गरिबहरूको आवाजलाई, सानो चित्कारलाई सरकारले दमन गरिराख्यो, यो केही होइन भन्ने खालको उनीहरूले महसुस गरिराख्यो भने एक दिन यो चित्कारहरू एउटा ज्वालामा रूपान्तरित हुन्छ। ज्वाला आएको दिन यिनले रोक्न सक्दैन। यो कुनै न कुनै बेला म उहाँहरूलाई यो भन्न चाहन्छु कि सरकारका मान्छेहरूले यो नसोचोस् कि गरिबहरूको चित्कार सानो हुन्छ भनेर। वास्तवमा बालेन्द्रजी स्वतन्त्र रूपबाट काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उपस्थित हुनुभयो, उम्मेदवार बन्नुभयो, चिन्ह लौरो बोक्नुभयो। गरिबको बस्तीमा, यही काठमाडौँको त्यही शान्तिनगर बस्तीमा, त्यही थापाथली बस्तीमा, त्यही मनोहरा चाहिँ के भन्छ यो चाहिँ बल्खुको बस्तीहरूमा, सबै बस्तीहरूमा उहाँ पुग्नुभयो र उहाँले गाउनुभएको गीत तपाईँले महेन्द्रजीले गुनगुनाउनु भयो। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन, म बोल्छु तपाईँहरूको बारेमा भनेर गरिबहरूलाई छक्क्याउने काम गर्यो, उहाँहरूले आश्वासन दियो।
आश्वासन दियो।
आश्वासन प्राप्त भएपछि गरिबहरूले एक हुल एक जमात भएर गरिबहरूले सबैले उसैलाई भोट दियो। किनभने योभन्दा अगाडिका पार्टीका सरकारहरूले गर्ला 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 भन्ने हुने तर गर्न नसकेको जुन मुद्दा थियो त्यो मुद्दालाई मैले गर्छु भनेर भनिसकेपछि गरिबले पत्याउनु स्वाभाविक थियो। तर उहाँले गरिब मान्छेहरूमाथि उहाँहरूको चाहिँ शोषण गरेको भन्छु म यसलाई।